नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ दार्जिलिङ मिरर, रिफ्लेक्टिङ your voice, म भुवनको साथी। दर्शकवृन्द, यतिखेर म पोखरियाबुङको एक मात्र आइसिएससी स्कुल सेक्रेड हार्ट स्कुलमा आइसकेको छु र म अब तपाईँहरूसँग यसै स्कुलका, सेक्रेड हार्ट स्कुलका प्रोपाइटर डिरेक्टर श्री विनोद राईसँग यस स्कुलको विषय लिएर म कुराकानी गर्न गइरहेको छु। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर तपाईँलाई दार्जिलिङ मिरर।
नमस्कार। दार्जिलिङ मिररलाई हेरेर बस्नुभएका हाम्रा भुवन सर, चिफ, दार्जिलिङ मिररका चिफ एडिटर होइन, एडिटरलाई म सेक्रेड हार्ट फ्यामिली, म स्वयं, मेरो प्रिन्सिपल, मेरो स्टाफ अनि मेरो प्यारेन्ट्सको तर्फबाट उहाँलाई मेरो आज आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
सर, अब कुराकानी गरौँ स्कुलको है। यस स्कुल 2004मा इस्टाब्लिस भयो। अब एउटा सर्ट पिरियडमा तपाईँको जुन किसिमको एउटा जर्नी छ नि, 2004देखिको अहिले 2022 है, यहाँसम्मको जर्नीको, स्कुलको तपाईँको यो जर्नी विषय लिएर यसो हाम्रो दर्शकहरूलाई केही बताइदिनुहोस् न, के कसो छ?
राइट, राइट। तपाईँको यो चाहिँ 2004मा एस्टाब्लिस भएको, राइट, यो कुरो ठिकै हो है। यसको चाहिँ खास स्कुल खोल्नुको मकसद चाहिँ एउटा यो चाहिँ मेरो चाहिँ एउटा प्रेरणा चाहिँ मेरो पापा हुनुहुन्थ्यो है। उहाँ जहाँ चाहिँ उहाँ एउटा 1950मा, 51, 50मा उहाँ अब गोपालधारा डिस्ट्रिक्टको फुल फ्लेजेड म्यानेजर पनि हुनुहुन्थ्यो है। उहाँले जहिले पनि मलाई भन्नुहुन्थ्यो कि पोख्रेबुङमा एउटा राम्रो स्कुल हुनुपर्छ, स्ट्यान्डर्ड हुन्छ। त्यो समयमा तपाईँको मेरो पापा तपाईँको म्यानेजिङ कमिटीको, पोखरेबुङ हाई स्कुल गर्ल्स स्कुलको म्यानेजिङ कमिटीको सेक्रेटरी पनि हुनुहुन्थ्यो। त्यति बेला 11, 12को, 11, 12 भन्ने चाहिँ भेरी टफ, त्यो समयमा हुन्थेन पनि। अनि अहिले चाहिँ भेरी कमन, अहिले सबै जग्गा स्कुलमा 11, 12 भइहाल्छ। अब मतलब माध्यमिक स्कुलतिर त प्रायः सबै स्कुलमा 11, 12 छँदैछ। तर उहाँ त्यति त्यो समयमा नहुँदाखेरि चाहिँ उहाँले मलाई भन्नुहुन्थ्यो, यो भ्यालीमा चाहिँ एउटा राम्रो एजुकेसन र अनि 11, 12 चाहिँ मोस्ट इम्पोर्टेन्ट भन्ने कुरो चाहिँ उहाँले जहिले पनि मलाई भन्नुहुन्थ्यो। अन्त उहाँकै कतिवटा कुरोलाई मलाई एउटा ध्यानमा राखेर चाहिँ मैले यो स्कुल खोल्ने एउटा जमर्को गरेको 2004, यस, करेक्ट, 2004देखि हामीले 2022, 22 हुँदैछ है। त्यसमा तपाईँको 18 वर्षको लग्ती लाग्यो, होइन? 18 वर्षको लग्ती लाग्यो। त्यसमा हामीले स्कुल, फर्स्टमा हामीले स्कुल खोल्दा क्लास नर्सरी टु क्लास 4 खोलेको थियौँ। त्यसपछि हामीले एभ्री इयर क्लास बढाउँदै बढाउँदै लगेर हामीले अहिले नानीहरूलाई यहाँसम्म एउटा आइसिएससीको एउटा हकदार चाहिँ बनाउन सक्यौँ।
सर, कुन इयरदेखि चाहिँ तपाईँहरूको नानीहरूले चाहिँ आइसिएससी एक्जाम बस्न सक्यो?
एक्चुअली हाम्रो आइसिएससी चाहिँ तपाईँको 18मा, तपाईँको 17मा हाम्रो रिकग्नाइज भएको आइसिएससी स्कुल। त्यसपछिदेखि चाहिँ यता हाम्रो केटाकेटीले चाहिँ आइसिएससी चाहिँ गर्दै आउँदैछ।
सर, अब जस्तै हामीले पनि देख्दै आएको है, पोखरियाबुङ भ्यालीमा भनौँ है, अहिले यही एकमात्र आइसिएससी स्कुल छ है। पहिला थियो, अब हामी सानो सानो हुँदाखेरि यहाँ एउटा माबाट स्कुल थियो आइसिएससी, त्यसको बाद त अब थिँदै थिएन होइन। तपाईँले यो स्कुलको अब जुन जुन प्रकारले खोल्नुभयो नि, अब कति सङ्घर्ष गर्नु पर्यो अब है, किनभने अब कसैले पनि केही सुरु गर्दाखेरि सङ्घर्ष गरेर आएको हुन्छ होइन। तपाईँ आज यो पोजिसनमा आउनु भएको छ, तपाईँलाई धेरैले चिन्छ, तपाईँ एउटा सोसियल वर्कर पनि हुनुहुन्छ होइन, र अलिकति त्यो विषयमा बताइदिनुहोस् न।
राइट, राइट। खासमा चाहिँ अब स्कुल चाहिँ तपाईँले भनिहाल्नु, माबटको कुरा गर्नुभयो होइन। माबटले त प्रायः प्रायः मोटामोटी स्कुल छोडेर गएको पोखरेबुङबाट है। त्यसपछि यता त तपाईँहरूलाई याद, you know that very well होइन, तपाईँलाई एभ्रिथिङ याद छ यो कुरो। स्कुलको एजुकेसन पोखरेबुङमा कस्तो खालको एउटा गिरेर गएको थियो भनौँ, एउटा अलिकति हस्सै भएर गएको थियो नि त होइन। एजुकेसन अब आइसिएससी ब्याकग्राउन्डको स्कुल थिएन। त्यसले गर्दा कतिवटा नानीहरू बाहिर गएर पढ्नु पऱ्यो। इभन मेरै छोरालाई मैले क्रिस्चियन गोदल्समा हाल्नु पऱ्यो होस्टेलमा होइन, छोरीलाई मैले होम्स पढाउनु पऱ्यो। त्यति बेला चाहिँ त्यो स्कुलै थिएन नि त यहाँनिर। त्यति बेला मैले त्यो जमर्को पनि गरेको थिइनँ, स्कुल कस्तो हुन्छ, के गर्नुपर्छ भन्ने मेरो सोचाइ पनि थिएन होइन। तर मैले पछि बुझ्दै जाँदा यहाँको नानीहरूलाई धेरै असुविधा हुँदै गयो नि। अब कतिजना त अब त्यो फिल भयो क्या, मैले यहाँनिर एउटा स्कुल गर्नुपर्छ भन्ने मलाई एउटा फिल भयो कि यहाँ हाम्रो मेरो नानीले पढेको जुन चाहिँ बुक्सहरू छ होइन, त्यो बुक्स यहाँको नानीले पनि पढ्नु सक्छ नि त भाइ, किन सक्दैन भन्ने जमर्को कसेर चाहिँ मैले त्यो मेरो पापाको ड्रिम प्रोजेक्टलाई चाहिँ मैले साकार गर्नुको लागि चाहिँ मैले आइसिएससी स्कुल खास खोल्नुको मकसद पनि त्यो हो कि नानीहरूको त्यो समयमा धेरै असुविधा भइरहेको थियो नि। त्यसले गर्दा अहिले चाहिँ नानीहरूलाई एकदमै राम्रो छ। अहिले त नानीहरूले त धेरै आइसिएससी यो नानीहरूले त ब्याच टु ब्याच राम्रो हुँदै जाँदैछ होइन। कतिजना नानीले गोल्ड मेडल लिइसक्यो यहीँको स्कुलको नानीहरूले होइन, एनपीबाट पढेर उसले गोल्ड मेडल, माइक्रो बायोलोजीमा गोल्ड मेडल हिर्काइसक्यो। यहीँ पढेको नानीहरू डक्टर हुन आँटिसक्यो, यहीँको नानीहरू इन्जिनियर भएर आइसक्यो, यहीँको नानी एयर होस्टेस भइसक्यो होइन। अझै अब डब्लुबिसिएसको लागि तर्खरमा थुप्रै छ केटाकेटी। अब त्यो दिन that will come 100%। मैले त्यो आशा साँचेको छु। खासमा मैले मेरो सेक्रेड हार्टको मेन मिनिङ, फुल फर्म मेरो खोल्नुको मेन अर्थ चाहिँ यो भ्यालीको नानीहरू पनि एउटा माथिल्लो स्तरमा पुगोस् भन्ने मेरो सोच है। किनभने यो भ्यालीमा तपाईँ आफै पनि जान्नुहुन्छ, तपाईँ यहीँको मान्छे, तपाईँ यहीँको एउटा लोकल मान्छे हुनुहुन्छ होइन। तपाईँले देख्नु भएको छ यो भ्यालीमा पोख्रेबुङमा एउटा खोजेर ल्याउने एउटा डब्लुबिसिएस बनिनु धेरै गाह्रो छ नि, कि कसो छ भन्नुहोस् त, आइपिएसको त कुरै छोडिदिनुहोस् न होइन। तर अब यो द्याट मैले अघि भने, यो दिन फेरि आउँदैछ। अब सेक्रेड हार्टले निकाल्दैछ यो प्रोडक्ट अब, किनभने त्यो नानीहरूले त्यो जग्गा गरिरहेको छ। भर्खर रिसेन्ट आठजना केटाकेटी हिजो अस्ति पनि आयुसम्म बसेको, यो एनडिएमा बसिरहेको छ। त्यो नानीहरूले पनि सायद मेरो ख्यालमा कतिजनाले पास गर्नु सक्छ। र मेरो चाहिँ त्यही एउटा मकसद, मेरो मोटो चाहिँ त्यही छ क्या तपाईँको।
तपाईँले भन्नुभयो नि, जस्तै अब यहाँको प्रडक्टहरू नानीहरू कसै इन्जिनियर, कसै डक्टर होइन, अब भएर निस्किनु पनि आँटिसकेको छ है। मेरै गाउँको पनि हो, दर्शकहरूलाई म यो पनि भन्न चाहन्छु, मेरै गाउँको एउटा छोरी भनौँ है, ले पनि अब एमबिबिएस पास आउट गर्नु आँटेको छ। यसै स्कुलको विद्यार्थी थिए ती नानी है। र सरलाई बधाई दिन्छु है, तपाईँको अब जुन मकसदले तपाईँले यो स्कुल खोल्नुभयो, सायद यो प्रडक्टहरूले यसरी सक्सेस भएर निस्किँदा सायद तपाईँको पनि एउटा सक्सेस भएको तपाईँले महसुस गर्नुहुन्छ होला होइन। अनि जस्तै सर, अब तपाईँले यो स्कुलमा अब तपाईँले सुरु सङ्घर्षको साथ गर्नुभयो है, र अब हाम्रो नानीहरूले बाहिरको फेसिलिटिजहरू यहीँ पाउँदैछ भने हामीले किन नपढाउने भन्ने एउटा हाम्रो पनि एउटा गार्जेन्सको तर्फबाट पनि एउटा इच्छाहरू हुन्छ होइन। तपाईँहरूको पनि एउटा त्यही मकसद, एउटा राम्रो एजुकेसन चाहिँ आफ्नै क्षेत्रमा यहाँकै नानीहरूले यहीँबाट घरकै भात खाएर एउटा राम्रो एजुकेसन पाउन सकियोस्, माथिको ठुल्ठुलो स्कुलहरू जस्तै एजुकेसन पाउन सकियोस् भन्ने एउटा तपाईँको पनि एउटा उद्देश्य त्यो पनि छ कतै न कतै होइन। र यहाँको गार्जेन्स अथवा यहाँको प्यारेन्ट्सहरूबाट चाहिँ तपाईँले कस्तो किसिमको कोअपरेसन पाउनु भएको छ अहिलेसम्म?
Right, right. तपाईँ एउटा राम्रो कुरा पनि गर्नुभयो, किनभने बाहिरको स्कुल र यहाँको स्कुलसँग तपाईँले एउटा होइन कम्पेरिजन गर्नुहुँदैछ होइन, एउटा त्यही फिल त गर्नु, तपाईँले मलाई त्यही भन्न चाहनुहुँदैछ। ठिकै हो, किनभने आइसिएससी स्कुल भनेको सबै बराबर हो, एउटै लेभलको हुन्छ, पढाइ पनि एउटै लेभलको हुन्छ, टिचर्स पनि एउटै लेभलको हुन्छ। त्यो अब प्यारेन्ट्सको आफ्नो इच्छा पढाउनु त्यो नपढाउनु। तर अब मेरो कतिजना प्यारेन्ट्सको चाहिँ एउटा भ्युज चाहिँ के थियो भने, उनीहरूले मेरो एउटा घरको नानी तिनजनासम्म आइसिएससी पास आउट गरेर गयो होइन। उनीहरूको भनाइ चाहिँ के थियो भने, उनीहरूलाई अब अरूले पनि भन्थ्यो अरे दार्जिलिङतिर पढाऊ, यो हेभी जेभी दतिवटा, अब त्यो त I have no idea है उनीहरूले भन्। तर उसले चाहिँ मलाई के भन्थ्यो भने, सर, किन वाइ मेरो नानीले राम्रो बेस्ट एजुकेसन पाउँदैछ, मैले दार्जिलिङमा कहीँ पनि टाढोमा लगेर किन खर्च गर्नु? म 11, 12 त, 11, 12देखि उता त मैले त धेरै खर्च पर्छ नि त, पढ्नु, कहीँ पनि पढ्नु त धेरै खर्च लाग्छ नि, त्यो त मलाई थाहा छ नि त, थाहा छ नि त, होइन? त्यो त म त भुक्तभोगी हो नि त। त्यसले गर्दाखेरि त्यो पैसा चाहिँ म एभ्री मन्थ बचत गरेर राख्छु, किनभने अहिले दार्जिलिङमा एउटा घरको लागि एउटा दार्जिलिङमा एउटा कुनै पनि जग्गामा एउटा घरको किराया गरेर राख्नु 5000देखि 6000देखि माथि घर, राम्रो घर त पाउँदैन पनि, होइन? खर्च लाग्यो धेरै कुरो नभनेको पनि त एटलिस्ट 10,000, 11-12 हजार त त्यसै पनि त्यो त फोकटै गइरहेको छ नि त। तर वेयरएज यहाँनिर पढायो भने त्यो पैसा त सेभ भयो नि त, होइन? सेभ छ नि त त्यो पैसा। उनीहरूले चाहिँ त्यही इन्टेन्सन हो, त्यही गरेर चाहिँ उनीहरूले नानीहरूले एउटा आइसिएससी गरेर गयो, उसको नानी इन्जिनियर पनि भएर आयो, होइन? अब त्यस्तो कुरोहरू त कतिजना प्यारेन्ट्सले चाहिँ बुझ्छ नि त। अब त्यो चाहिँ अब उनीहरूलाई म कतिजना प्यारेन्ट्सलाई जबरजस्ती गर्नु सक्दिनँ, तर उनीहरूले बुझेर चाहिँ यहाँ ल्याउँछ नि नानीहरू। अब केही छैन, इक्विभेलेन्ट बराबर हो। उसले पनि भन्थ्यो, उसले उसको नानीहरू, उसको दाजुको नानीहरू आउँथ्यो अरे क्या तपाईँको विन्टरमा, दसैँमा किताब बुक्सहरू लिएर आउँथ्यो अरे। अनि बुक्स लिएर आएपछि त्यो नानीहरूसँगै अब उनीहरूको नानी पनि पढ्थ्यो। अन्त बराबर अझै हाम्रो नानीले कतिवटा ज्यादा जान्दा थियो अरे। अन्त वाइ मेरो किन पैसा खर्च भन्ने उसको एउटा राम्रो कुरो पनि राखेको थियो। र त्यसले गर्दाखेरि मैले चाहिँ मेरो भन्नु खास मकसद चाहिँ मैले चाहिँ किन यो स्कुल खोलेँ भन्ने चाहिँ वाइ किन हाम्रो नानीहरूले पनि यहाँबाट नै आइसिएससी गरोस् एउटा, किन होइन यहाँको घरको भात खाएर आइसिएससी गर्ने त थुप्रै भइगयो नि त अहिले त। मेरो जुन चाहिँ ड्रिम थियो त्यो त मेरो पुरा हुँदैछ नि त। त्यो मात्र होइन, मैले अब आउँदो दिनमा मैले ड्रिम मात्रै भएर भएन, आउँदो दिनमा नानीहरू त बेस्ट बेस्ट निकाल्नु पऱ्यो नि त, डब्लुबिएस, आइपिएस होइन, अब थुप्रै एङ्गलमा जाँदैछ नि। म त प्यारेन्ट्सहरूसँग मेरो यो पुरा उयो हुन्छ, प्यारेन्ट्सहरूले मलाई आएर कतिवटा कुरो सुझाउ माग्छ नि, त्यो सुझाउ अनुसार चाहिँ उनीहरूलाई मैले यसो गर, तिम्रो नानीलाई यसो गर, अब आफ्टर एचएससी यसो गर होइन, आइएससी यता यसो गर, उसो गर होइन। जस्तै कतिजना नानी, जस्तै मात्रै कतिजना नानीहरू तपाईँको एमएससी जियोलोजीहरू पास गरेर कतिजना चारजना त नानी एउटा मास्टर्स गरेर उनीहरू आएको थियो, मलाई भेट्न आएको थियो नि। अनि सर, हामी एकदमै ग्रेटफुल छौँ तपाईँसँग, किनभने तपाईँले एउटा स्कुल गरिदिनु भएर आज हामी यहाँसम्म पुगेको छौँ भन्ने उनीहरूको एउटा त्यो एउटा मकसद उनीहरूले मलाई आएर उनीहरूले खुदै आएर भेटेको थियो। म एकदम मलाई खुसी लाग्यो यो विषयमा क्या, मैले पनि कुछ गर्दै रहेछु भन्ने एउटा फिल भयो क्या। त्यसरी डे बाई डे यसरी जाँदैछ। आउँदो दिनमा अब अवश्य मैले एउटा यो सेक्रेड हार्टलाई आशा गर्नुहोस्, डब्लुबिसिएस, आइपिएस, अब अफसर ऱ्याङ्कको मान्छेहरू धेरै जन्मिन्छ जस्तो मलाई फिल हुँदैछ।
अहिले भर्खरै अब आइसिएससीको रिजल्ट पनि आउट भयो है, चारैतिर आइसिएससी स्कुलको इक्जाम्सको रिजल्ट है देखिरहेछौँ। अब मैले पनि यहाँ सुन्नुमा आयो, थाहा लाग्यो कि सेक्रेड हार्ट स्कुलले पनि यस वर्ष पनि एकदमै राम्रो उत्कृष्ट अङ्कहरू लिएर होइन, राम्रो मार्क्सहरू लिएर चाहिँ पास आउट गरेको छ भनेर मैले पनि अब सुनेँ है। र के कस्तो छ यसपालिको रिजल्टको विषयले यसो बताइदिनुहोस् न।
यसपालिको रिजल्ट राम्रो भयो, किनभने एरेला गुप्ताले 94 पर्सेन्टेज पास गरेर लिएर पास गर्यो है। उसले चारवटामा चाहिँ स्टार गरेको छ, 96, 96 हिर्काएको छ, 92 हिर्काएको छ चारवटामा।
उसको अलिकतिले मात्रै अब छवटामै उसले स्टार हिर्काउँथ्यो होला, तर अलिकति ब्याड लक उसको एक एक मार्क्सले पुगेन रहेछ है। हामी पनि त्यसमा अलिकति छौँ, विश्वास भइरहेको छ। अरू नानीहरूले पनि जस्तै 88 पर्सेन्टेज छ, थुप्रैले स्टार हिर्काएको छ यसपालि, चारवटा पाँचवटा तिनवटामा यसरी हिर्काएको छ केटाकेटीले। यो त भयङ्कर ठुलो कुरो हो। अब यो स्टार हिर्काउनु भनेको त not easy, not a matter of joke, यो त एकदमै भयङ्कर ठुलो कुरो होइन। र त्यसलाई लेख्नु त साह्रो छ नि त, लेखेर मार्क्स ल्याउनु त होइन, भेरी टफ। त्यसले गर्दा केटाकेटीले गरेर योपालि हाम्रो प्रायः प्रायः 82%, 80% ल्याउने त झन्डै 10 जना जस्तै छ होला केटाकेटी, 10 जना। अब 70, 60 त 60% त आएकै छैन हाम्रो केटाकेटीको, 70%देखि त माथि नै छ सबै केटाकेटीको। त्यहाँदेखि त एउटा स्कुलले गरेको टिचर्सहरूलाई पनि म एकदम यसको त एकदम मेरोबाट टिचर्सहरूलाई पनि मेरो धेरै एकदमै म एकदम उनीहरूसँग म आभारी छु होइन, प्यारेन्ट्सहरूसँग पनि आभारी छु, किन प्यारेन्ट्सले पनि विश्वास गरेर मलाई दिएको छ नि त। अस्ति मैले यो कुरो राखेको थिएँ प्यारेन्ट्सलाई, यो जुन दिन फेयरवेल हाम्रो नानीहरूको भएको दिन पनि मैले उनीहरूलाई पनि भनेको थिएँ, तिमीहरूले हामीलाई विश्वास, तपाईँहरूले हामीलाई विश्वास गर्नुभएको थियो, त्यो विश्वासको कदर चाहिँ तपाईँहरूलाई हामीले गरेर तपाईँहरूलाई आइसिसीको हामी मार्कसिट तपाईँहरूलाई हामी हकदार बनाउँछ तपाईँको नानीलाई मैले भनेको थिएँ क्या। त्यो कुरो चाहिँ साँचो भयो नि त, साँचो भयो नि त। आज उनीहरू पनि खुसी छ होइन। आज दिनमा त्यो नानीहरू भोलि दिनमा अब यो आइसिसी ब्याकग्राउन्डको नानीहरू त भोकै पनि त हुँदैन, 100% भोक त हुँदैन नि आइसिसीको नानी, आइसिसी गर्ने नानीहरू त। त्यसले गर्दाखेरि यो मेरो जुन चाहिँ ड्रिम छ, मेरो पापाको ड्रिम प्रोजेक्ट थियो, यो चाहिँ साकार गरी हुँदैछ। यो त सबै अब एउटा म मात्र होइन, यो त होल प्यारेन्ट्स भयो, स्टाफ भयो होइन, सबैको एउटा उयो हो नि त। यो त मतलब एउटा जोइन्ट भएर यो सब काम गरिँदैछ नि त होइन। र आशा छ आउँदो दिनमा पनि अझै अझै बेटर गर्दै जान्छु भन्ने हामीलाई अझै आशा छ। अब आइएससी पनि हाम्रो मोटामोटी रिसेन्ट अब आइएससी पनि हाम्रो चल्दैछ मोटामोटी। अब आइएससी पनि अब यो स्कुलमा घरकै भात खाएर केटाकेटीले इन्जोय गर्नु सक्छ। अब त्यो पनि अब तपाईँलाई एउटा शुभ खबर सुनाइरहेको अहिले है।
भ्युवर्सहरूलाई म यो पनि फेरि भन्न चाहन्छु कि उहाँको मुखबिन्दुबाट सुनिहाल्नुभयो एउटा खुसीको कुरा है। आउने दिनहरूमा तपाईँहरूको नानीहरूले यसै स्कुलबाट घरकै भात खाएर है आइएससी पनि यहीँबाट एउटा दिलाउने अथवा गराउने उहाँको एउटा जुन चाहिँ प्रयास छ है, त्यो चाँडै सायद पुरा हुन्छ होला। म अघि यहाँ तपाईँको अफिसमा जस्तो पसेँ है, जस्तो एन्ट्री गरेँ, त्यस्तै अब यो जुन चाहिँ ब्याकग्राउन्डहरूमा मैले देख्नुमा पाएँ होइन, यहाँ धेरैवटा कप्सहरू, एप्रिसिएसन लेटरहरू है। नानीहरूको चाहिँ एक्स्ट्रा एक्टिभिटिजमा चाहिँ के कस्तो छ, अलिकति बताइदिनुहोस् न।
एक्स्ट्रा एक्टिभिटी अब करिकुलर, एक्स्ट्रा करिकुलर अब म स्वयं आफै पनि एउटा प्लेयर है, म प्लेयर भएको कारण है, म अब फुटबलमा म प्रायः प्रायः नेपाल, भुटान, सिक्किम, डुवर्स, दार्जिलिङ प्रायः सबै कर्नरमा म खेलिसकेको मान्छे। म नर्थ बेङ्गल रिप्रेजेन्ट गरेको मान्छे ब्याडमिन्टनमा है। टेबल टेनिसमा राम्रै प्लेयर हो, म प्रायः अलराउन्डरै हो। त्यसले गर्दाखेरि म आफै स्वयं एउटा एज ए प्लेयर भएको कारणले गर्दाखेरि म नानीहरूलाई चाहिँ हमेसा म इन्करेज गर्छु क्या, इन्करेज गर्छु उनीहरूलाई कि यो गर, यो गर। तर अब जस्तै यो तपाईँले ट्रफी देख्नु हुँदैछ नि, यो ट्रफी चाहिँ तपाईँको प्रायः प्रायः स्पोर्ट्समा भयो, क्विज कम्पिटिसनमा भयो होइन, एलोक्युसन कम्पिटिसन भयो, यो कालिम्पोङमा गएर, सुकियामा गएर, माने भन्ज्याङमा गएर होइन, ठुल्ठुलो अरू जग्गामा गएर यो सबै जितेर ल्याएको कुरो यो हो नि, प्रायः प्रायः केटाकेटीले जितेर ल्याएको हो। अनि फुटबलमा कतिजना कतिवटा जितेर ल्याएको छ है। त्यस्तै यो ट्रफीहरू चाहिँ अब प्रायः प्रायः यहाँको नानीहरूले चाहिँ प्रायः प्रायः डोमिनेट गरिरहेको छ। जहीँ पनि गएपछि चाहिँ नानीहरू चाहिँ कहिले पनि सेकेन्ड भएर चाहिँ आएको छैन। कुनै पनि टुर्नामेन्टमा कुनै पनि स्पोर्ट्सको भयो कम्पिटिसन हुन्छ, स्पोर्ट्स कम्पिटिसन हुन्छ, चारवटा पाँचवटा स्कुलको कम्पिटिसन हुन्छ, त्यसमा कहिले पनि सेकेन्ड भएर चाहिँ फर्केको देखेको छैनौँ हामीले। अब जस्तै तपाईँको क्विजमा पनि अब कालिम्पोङमा हुन्छ क्विज कम्पिटिसन होइन, त्यो क्विज कम्पिटिसन चाहिँ हाम्रो मण्डल अर्गनाइजेसन भन्छ, यो 13वटा स्कुलको छ, त्यो चाहिँ इङ्ल्यान्डले कन्ट्रोल गर्छ यो कुरो चाहिँ। अनि त्यसमा पनि हामीलाई चाहिँ हाम्रो यो दार्जिलिङबाट तिनवटा स्कुल छ, कालिम्पोङबाट छवटा स्कुल छ। अनि दार्जिलिङ 13वटा स्कुल, यहाँ दार्जिलिङबाट कालिम्पोङ साइडबाट 10वटा स्कुल छ नि तपाईँको। त्यसले गर्दाखेरि त्यसमा पनि कम्पिटिसन अब एभ्री इयर हुन्छ नि, एभ्री कन्डक्ट चाहिँ इङ्ल्यान्डले गर्छ यो।
अच्छा।
त्यसमा चाहिँ एभ्री इयर हाम्रो केटाकेटीले एलोक्युसनमा पनि हाम्रो केटाकेटीले जितिरहेको हुन्छ, क्रिएटिभमा पनि हाम्रो नानी जितेको हुन्छ, क्विजमा पनि हाम्रो नानी जितिरहेको हुन्छ, स्पोर्ट्स पनि उनीहरूले गराउँछ, स्पोर्ट्समा पनि प्रायः प्रायः हाम्रो नानीहरूले जितिरहेको हुन्छ क्या। त्यसले गर्दाखेरि आज देख्नु भएको छ सबै ट्रफीहरू तपाईँले देखिरहनु भएको छ यो सबै है, यहाँ मात्र छैन, यहाँ माथितिर पनि छ, यहाँ तपाईँले अलिक घुमाउनु भयो क्यामेरा पनि देख्नुहुन्छ है। त्यसमा यहाँ नअटेर उतापट्टि पनि हामीले राखेका छौँ, प्रिन्सिपलको रुमहरूतिर हामीले राखेका छौँ है। र आउँदो दिनमा पनि अझ हिजै मात्रै एउटा यो ट्रफी तपाईँको होइन, म तपाईँलाई अलिकति देखाइदिन्छु है। यो हिजै मात्रै पनि एउटा यो ट्रफी तपाईँको यो माथि एउटा यो कुन चाहिँ कम्पिटिसन थियो? क्विज कम्पिटिसन, यस हिजोको क्विज कम्पिटिसनमा हिजो नानीहरूले जस्ट जितेर अलिक त्यो कुरो प्रिन्सिपलले तपाईँहरूसँग राख्नेछ है। यस्तै छ अब सेक्रेड हार्टले चाहिँ मतलब सबै कुरो एउटा अहिलेसम्मको चाहिँ बेस्टै दिएर आइरहेको छ। अब आउँदो दिनमा पनि अझै योभन्दा बेस्ट हुन्छ जस्तो मैले पूर्ण आशा राखेको छु। अनि मेरो प्यारेन्ट्सहरूप्रति पनि मलाई जो प्यारेन्ट्सहरूले मलाई विश्वास गर्नुभएको छ होइन, यो स्कुललाई विश्वास गरेर यहाँ आउनुभएको छ, उनीहरूलाई हामी त्यो विश्वास चाहिँ हामीले उनीहरूलाई पुऱ्याएको छौँ।
कुन लेभलसम्म चाहिँ यहाँको नानीहरूले अहिलेसम्म पुग्न सफल बनेको छ यस्तो एक्स्ट्रा एक्टिभिटिजतिर?
यो चाहिँ तपाईँको लेभल भन्दा पनि तपाईँको यो चाहिँ हाम्रो चाहिँ तपाईँलाई मैले भने जुन चाहिँ यो अर्गनाइजेसन यो चाहिँ इङ्ल्यान्डबाट गर्छ, यो चाहिँ अब यो चाहिँ लेभल त राम्रै लेभल, अब त्यो त यो त हाई लेभलको कुरा आउँछ यो त होइन, इङ्ल्यान्डले उयो गरेको यो चाहिँ।
त्यसले गर्दा त्यो भयो। अनि कतिवटा छ नि अब यस्तो, जस्तै अब कम्पिटिसन, जस्तै अब फुटबल टुर्नामेन्टहरूमा होइन, त्यस्तो कम्पिटिसनहरू भइरहेको छ, त्यो लेभलको अब डिस्ट्रिक्ट लेभलको हुनुहुन्छ, त्यस्तोमा हामीले पार्टिसिपेट गर्छ, त्यसमा चाहिँ सबै जितेर ल्याएको नि त्यो चाहिँ।
तपाईँ त फुटबल प्रेमी है, हामीले एभ्री टाइम जहीँ पनि देख्छौँ तपाईँलाई, जहाँ पनि पुगिराख्नु भएको छ, एउटा तल्लो स्तरको फुटबल गेमदेखि लिएर माथिल्लो स्तरसम्म नै हामी देख्छौँ, तपाईँलाई देख्नु पाउँछौँ है। तपाईँ एकदमै अब फुटबलप्रति है एकदमै तपाईँको माया पनि छ, देख्छौँ त्यहाँबाट पनि। र अब सर, मैले अघि पनि भनेँ, एउटा सोसियल वर्कर पनि हुनुहुन्छ है। अब स्कुललाई पनि तपाईँले धेरैवटा ठाउँमा रिप्रेजेन्ट गर्नुभएको छ। मैले यहाँ अगाडि देखेँ, सेक्रेड हार्ट स्कुलले एउटा के अरे ओपन फुटबल टुर्नामेन्ट 2015मा चाहिँ जित्नु भएको रहेछ र मैले सोधेको यो प्रश्न चाहिँ है, त्यही सन्दर्भमा चाहिँ मैले सोधेको तपाईँलाई, यसो बताइदिनुहोस् न।
होइन, मैले अघि तपाईँलाई भनिहालेँ नि, म है आज फुटबल प्लेयर अघि नै भनिहालेँ मैले होइन। मेरो त नस नसमा अब फुटबल छ। म त अब पहिला म त सानो हुँदाखेरि त म त सानोको मेरो फुटबल पनि छ क्या। म फुटबल राखेर फुटबल अब हाफ प्यान्ट लाएर फुटबल आफूले एक्लै मजाले खिचेको होइन। मेरो मैले अघि भनेर म मेरो त्यो म त प्रायः सानोमा त म त तल ग्रिन कोठीमा हुर्केको नि त, मेरो बाबा त त्यहाँको म्यानेजर हुनुहुन्थ्यो। त्यति बेला पनि मेरो अहिले पनि स्टिल त्यो फोटो छ क्या, यसरी बल त्यो कोठीको छेउमा यसरी बल बोकेर खिचेको फोटो मसँग अहिले पनि छ। मलाई चाहिँ ठुलो भएर मलाई एउटा अलिकति म क्लास 5-6हरू पढ्दा मलाई एउटा के फिल हुन्थ्यो भने नि, म त गोली नै राखेर सुतौँ जस्तो फिल हुन्थ्यो क्या। त्यस्तो खालको मलाई चाहिँ एउटा त्यो गेम्सप्रति त एकदमै मलाई चासो थियो क्या। त्यसले गर्दाखेरि अब अहिले म यहाँ मलाई प्रायः प्रायः अब त्यो गोलीले गर्दा होला मलाई प्रायः प्रायः होइन, यहाँ मात्र होइन, जस्तै सुकिया भयो, माने भन्ज्याङ भयो होइन, पेसोक भयो, अनि सुकुना फुटबल, त्यहाँ उहाँहरूले मलाई थुप्रै जग्गा, थुप्रै थुप्रै, अब थुप्रै मैले बिर्सेँ नाम, थुप्रै जग्गा उहाँहरूले मलाई यसरी फुटबलमा चाहिँ उहाँहरूले मलाई अब जस्तो नायकरी भयो, साङमा त अब हरेक साल हुन्छ, साङमा त एकदमै स्ट्यान्डर्डको टुर्नामेन्टहरू उहाँहरूले राखेको हुन्छ होइन। उहाँहरूले मलाई हमेसा उहाँहरूले कहिले पनि बिर्सिँदैन, उहाँहरूले प्रत्येक उसमा बोलाइरहेको हुन्छ होइन। हिजो मात्रै सानो टुर्नामेन्ट हुँदैछ, सानो भएर आएर उहाँहरूले भन्दै थियो, सर आइदिनुपर्छ तपाईँ पनि भन्दा it's okay होइन। त्यसले गर्दाखेरि मेरो चाहिँ एउटा माया छ अब यो गेम्सपट्टि, not football मात्र होइन, अरू जग्गा पनि अरू कुनै पनि उसमा पनि ब्याडमिन्टन, अब मैले भने ब्याडमिन्टन म नर्थ बङ्गाल रिप्रेजेन्ट गरेको मान्छे, नर्थ बङ्गाल खेलेको मान्छे, ब्याडमिन्टनमा पनि जस्तै फाइनल यहाँनिर मलाई बोलाएको थिएँ हेर्नु है, म प्रायः प्रायः सबै जग्गा पुग्छु।
सर, अब अघि मैले देखेँ यहाँ है, नानीहरूको गेम्स एन्ड स्पोर्ट्सको लागि मैले यहाँ टप फ्लोरमा गएको थिएँ एकछिन, नानीहरू त्यो के अरे त्यो टेबल टेनिस ऱ्याकेटहरू पनि खेल्दै थियो है। अन्य अरू के के कस्तो कस्तो प्रकारले तपाईँहरूले यो गराउनुहुन्छ?
अब हाम्रो चाहिँ तपाईँको यो टेबल टेनिसको लागि पनि कोच आउँदैछ। रिसेन्ट अब कोच पनि बोलाइरहेको छु है मैले। अब म आफै पनि टेबल टेनिस राम्रै खेल्ने प्लेयर हो है, म र पनि म एउटा कोच चाहिँ म उनीहरूलाई ल्याउँ भने म कलेजमा राम्रो प्लेयर थिएँ है। म अब कोच म अब रिसेन्ट आउँदैछ, किनभने अहिले अस्ति बिचमा चाहिँ मैले ल्याउँ भन्दाखेरि अलिकति पेन्डेमिकको त्यो पढाइलाई चाहिँ अलिक फोकस गर्दाखेरि चाहिँ हामीले त्यसलाई अलिकति ब्याक सारेको थियौँ। त्यसरी ब्याडमिन्टनको पनि, ब्याडमिन्टन त म आफै नर्थ बेङ्गल रिप्रेजेन्ट गरेको, ब्याडमिन्टनमा त मलाई सबै कुरा आइडिया, र पनि मैले ब्याडमिन्टनको पनि ल्याउँदैछु। अनि भलिबलको तपाईँको भलिबलको पनि कोच आउँदैछ। तपाईँले देखिहाल्नुभयो, डान्सको कोच त अघि आइरहेको, तपाईँको आँखाको सामु तपाईँ देख्नु, डान्स अलिक सिकाउँदैछ केटाकेटीलाई है। यस्तै छ प्रायः प्रायः मैले मेरो एङ्गलबाट चाहिँ अब फुटबलको पनि मैले लास्ट इयर कोचै लिएर मैले सिकाएको थिएँ होइन, बिफोर लास्ट इयर, अब मतलब पेन्डेमिक बिफोर अगाडि मैले कोचै लिएर सिकाएको थिएँ। यसरी नै म चाहिँ प्रायः प्रायः स्कुलमा चाहिँ त्यसरी नै गरेर म चाहिँ अब नानीहरूलाई चाहिँ अब एकदमै बेस्ट न एक्स्ट्रा करिकुलरमा मलाई पढाइ मात्र होइन, एक्स्ट्रा करिकुलरमा केटाकेटीले स्कुल पढे, इङ्ग्लिस स्कुल पढिसकेपछि सबै कुरो सिकेर जानु पऱ्यो नि त नि। भोलिको दिनमा त्यो एउटा कहीँ टिचर होला के होला होइन, उसलाई त्यति बेला not teacher कुनै पनि एउटा जग्गामा गएर फलाना टिम यस्तो खेल्न जाँदैन, उसले जान्नु पऱ्यो नि त होइन, एउटा इङ्ग्लिस स्कुल पढेको नानी, आइसिएससी ब्याकग्राउन्डको नानीले जान्नु पऱ्यो नि त। यो कुरो चाहिँ मैले एकदम केटाकेटीलाई चाहिँ पछि चाहिँ नराखौँ भन्ने मेरो सोचाइ चाहिँ मैले बास्केटबललाई पनि अब प्रिफर गर्दैछु। बास्केटबलको मेरो यो अहिले नयाँ कोर्ट बनिँदैछ, तपाईँले देख्नु भएको छ अघि है। त्यसले गर्दाखेरि त्यो बास्केट लाउने नयाँ कोर्टहरू बनिँदैछ, त्यसलाई पनि सिस्टमेटिक हामी अझै नयाँ गर्दैछौँ र त्यसमा पनि हामी कोचै ल्याउँदैछौँ। र त्यसले गर्दाखेरि अब जति पनि यहाँबाट नानीहरू जान्छ केही न केही चाहिँ सिकेर जाओस् भन्ने मेरो एउटा सोचाइ नि तपाईँको।
सर, अब जस्तै अब सुरुमा तपाईँले होइन एउटा सङ्घर्ष गर्दाखेरि अब अघि भनिहाल्नुभयो नर्सरी टु फोरबाट सुरु गर्नुभएको है। अहिले मैले यसो हेरेँ, क्लासरुमहरू भिजिट गरेँ होइन, सबै तलदेखि माथिसम्म नै हेरेँ। अब क्लासरुमहरूको पनि एउटा एकदमै अहिले मोडर्न प्रकारले होइन, जुन अहिले मोडर्न टेक्निकमा एउटा नानीहरूलाई सिकाइन्छ अहिलेको डिजिटल जमानामा होइन, त्यो प्रकारले नै सायद पढाउने जस्तै देखिएँ मैले है। र अहिले के कस्तो छ तपाईँको स्मार्ट क्लासेसहरूको विषय लिएर के यसो बताइदिनुहोस्।
राइट। हामीले प्रायः प्रायः इङ्ग्लिस स्कुलमा हुने हामी क्राइटेरिया त आइसिएससी स्कुलमा त क्राइटेरिया त हुनैपर्छ। क्राइटेरिया गरेर बेगर त केही पनि हुँदैन। हामीले कति बाई कतिको रुम राख्नुपर्छ त्यो त अब क्राइटेरियामा, त्यो त इन्सपेक्सन भिजिटमा आउँदा पनि त्यो हामीले देखाएको हुनुपर्छ। त्यसले गर्दा हाम्रो सिस्टममा छ स्कुल चाहिँ, हाम्रो क्लासहरू चाहिँ प्रायः प्रायः सबै सिस्टममा छ। त्यसले गर्दा कम्फर्टेबल छ केटाकेटीलाई पढ्नु है। अब खेल्ने अब स्कुल भनेपछि इन भइसकेपछि त केटाकेटीलाई सर्ट अगाडि आउनुभन्दा अगाडि त एउटा केटाकेटी फ्रेस माइन्ड हुनु पऱ्यो नि त होइन। त्यो फ्रेस मैले एउटा प्यारेन्ट्सले पनि यो कुरा राखेको थियो, मेरो नानी यहाँ आउँदा मलाई फ्रेस माइन्ड, एउटा प्यारेन्ट्सले मलाई सर म यहाँ आइपुग्दा मलाई यति साह्रो फ्रेस हुन्छ। हामीले त्यो जग्गा चाहिँ हामीले कम्पाउन्ड चाहिँ तयारी गरेको छौँ नि त है। त्यसले गर्दाखेरि प्रायः प्रायः मोटामोटी हाम्रो सबै रुमहरू जस्तै अब तपाईँले उयो भन्नुभयो अघि क्लास कुन चाहिँ भन्नुभयो यो होइन, क्लासहरू त प्रायः नर्सरी तपाईँले हेर्नुभयो होइन, नर्सरीको पनि मैले प्रायः प्रायः प्लेको लागि नर्सरीको सबै खेल्ने कुरोहरू हामीले सबै लिएर गएको छौँ। लाइब्रेरी तपाईँलाई मैले अघि तपाईँले त्यो भिजिट गर्नुभयो, लाइब्रेरीको प्रायः प्रायः सोलिड हामी लाइब्रेरीमा पनि केटाकेटीलाई सबै बुक्सहरू, एभ्रिथिङ, एभ्री कर्नरको बुक्स हामीले नेपालीदेखि लिएर इङ्ग्लिसको प्रत्येकको नानीहरूले इन्जोय गर्छ त्यसमा पनि होइन, त्यस्तो छ तपाईँको।
र अब हामी कार्यक्रमको अन्त अन्ततिर आइसकेका छौँ दर्शकवृन्द। तपाईँहरूलाई म फेरि पनि भन्न चाहन्छु, यस क्षेत्रको पोखरियाबुङ नागरी क्षेत्रमा एकमात्र ICSE background school Sacred Heart School, जो 2004मा स्थापना भएको स्कुलले आज 18 होइन, 18 इयर्स रनिङ छ, सक्सेसफुल रनिङ चलिरहेको छ है। हामी उहाँहरूलाई बेस्ट विसेस दिन चाहन्छौँ। अझै पनि यस स्कुलले अझै उन्नति, अझै माथिल्लो स्तरमा पुग्न सकोस् र यस विद्यालयका विद्यार्थीहरूले अझै उच्च उच्च स्तरमा आफ्नो पदहरू पाउन सकोस् भन्ने एउटा शुभकामना।
Sacred Heart School established in the year 2004 to provide a quality education with extra co-curricular activities to provide to the children of Pokhriabong Valley. We always provide and believe in the all-round development of a child. So here the students are taught and prepared in a friendly environment by well-experienced teaching faculties. So far, we are sending many students to write their ICSE examination, and every year they are coming out with very good percentage and bringing glory to the school. If we speak about the result of ICSE batch 2022, many of our students have scored excellent marks along with the star marks in various subjects. So let me name few students who have scored excellent percentage with star marks in their ICSE result. Elora Gupta with the total percentage 94, and she has scored 96 in English, 94 in Nepali, History, Geography 96, Home Science 93. Likewise, Pradakshina Subba, 88.4 percentage, having 94 in English, Nepali 92, History and Geography 94. Prasansa Pradhan, 87.2 percentage with 92 in Nepali and 94 in English. So not only these three students, but there are more students who have scored 90 plus in the various subjects. So with this result, we can say that we are preparing the students in a good way to sit in their ICSE examination. Not only in studies, but our students are doing well in extracurricular activities as well, whether it is inter-school or it's intra-school. We not only focus in studies, but also to the all-round development of a child. So this is the reason within the school we organize various competitions like drawing, elocution, we have sports competition, creative writing, so many other competitions we organize in the school so that children can develop their skill, and we develop and prepare them for the various competition which is organized by various organizations outside the school as well. So this is how we are working to develop a child in this school.
नमस्कार, मेरो नाम चाहिँ स्यारोन लेप्चा, अनि म चाहिँ यहाँ सेक्रेड हार्ट स्कुलको प्यारेन्ट्स। अनि मेरो एकजना ठुलो छोरीले चाहिँ योपालि आइसिएसई पास गरेर गयो है। अनि एउटा छोरी चाहिँ मेरो क्लास 3मा पढ्दैछ। र first of all, I want to congratulate school management and all teachers, staff and SHS family है। म एकदमै खुसी छु, मेरो छोरीले योपालि राम्रोसँग राम्रो पर्सेन्टेज ल्याएर पास गर्नु सक्यो है।
अनि मैले चाहिँ मेरो छोरीलाई चाहिँ यहाँनिर 2010देखिको क्लास नर्सरीमा एडमिसन गरेको थिएँ है। अनि मैले चाहिँ विश्वास गरेर है आइसिएससी गराउनुको लागि, अनि यो भ्यालीमा चाहिँ one of the renowned ICSE चाहिँ यो सेक्रेड हार्ट स्कुल मात्रै हो एउटा स्कुल है। त्यही कारण विश्वास गरेर मैले यो स्कुलमा चाहिँ मेरो नानीलाई एडमिसन गराएको थिएँ र मैले योपालि चाहिँ फ्रुटफुल रिजल्ट पाएँ। मेरो छोरीको आइसिएससी राम्रो भयो है। अनि म खुसी छु। मेरो अर्को एकजना छोरी पनि यहाँनिर क्लास 3मा पढ्दैछ है। अनि यहाँ स्कुलको एकदमै पढाइहरू पनि राम्रो छ, बेस एकदम फाउन्डेसन राम्रो छ र मलाई खुसी लागिरहेको छ योपालि चाहिँ है। अनि योपालि 83.2 पर्सेन्टेज ल्याएर मेरो छोरीले आइसिएससी पास गर्यो। अनि यो जति सबैजनाले अब यहाँनिर रिजनेबल स्कुल हो यो है, घरको खाना खाएर आइसिएससी स्कुल गराउनु, यहाँ सेक्रेड हार्टमा जसले पनि पढाउनु सक्छ। अनि यहाँको एकदमै पढाइहरू पनि राम्रो छ, यहाँको टिचर्सहरूले राम्रो गाइड गर्नुहुन्छ, राम्रो टिच गर्नुहुन्छ र म खुसी छु। र यहाँको चाहिँ अब एकदमै बेस राम्रो भएको कारणले गर्दाखेरि अब मेरो छोरीले राम्रो पर्सेन्टेज ल्याएर पास गर्यो। उनीहरूको अब लाइफको फर्स्ट स्टेप हो यो आइसिएससी है। र मलाई जति पनि यो यहाँबाट आइसिएससी पास आउट भएर गएको नानीहरू छ यहाँबाट है, उनीहरूको फ्युचर चाहिँ ब्राइट छ भनेर मलाई लाग्छ। उनीहरूले अरू स्कुलमा गएर पनि राम्रो पर्सेन्टेज लिएर पास गर्छ है, मलाई त्यो विश्वास छ। अनि उनीहरूको लागि चाहिँ अब एकदमै बेस्ट विसेस पनि म भन्न चाहन्छु है, फ्युचरको लागि यति नै भन्न चाहन्छु। स्कुल म्यानेजमेन्ट पक्षलाई चाहिँ म एकदमै thank you भन्न चाहन्छु है। I am very much grateful to director sir, Binod sir है, अनि सबै टिचर स्टाफहरूसँग। योपालि चाहिँ मेरो छोरीले चाहिँ कस्तो अवस्थामा आइसिएससी दियो भन्दाखेरि चाहिँ एकदमै बिमारी अवस्था है, इक्जाम दिएर डक्टर देखाउनु लाँदै ल्याउँदै गर्नुपर्ने अवस्था थियो है। अब यदि बाहिर गएर आइसिएससी दिनु परेको भएदेखिको चाहिँ मेरो नानीले चाहिँ योपालि ग्याप हुन्थ्यो है, मेरो नानीको यो वर्ष त्यसै नै जान्थ्यो होला। तर होम सेन्टर भएको कारणले गर्दाखेरि चाहिँ घरबाट मैले यहाँनिर इक्जाम गराउँदै, डक्टरकोमा लाँदै, ट्रिटमेन्ट गराउँदै इक्जाम पनि गराउन सकेँ। मलाई चाहिँ तर खुसी किन लागेको छ भन्दाखेरि चाहिँ त्यस्तो अवस्थामा पनि नानीले पनि राम्रोसँगले पर्सेन्टेज ल्याएर पास गर्यो है। म चाहिँ एकदमै स्कुल म्यानेजमेन्टसँग चाहिँ I am very much grateful.
नाम जेएम राई हो।
तपाईँको चाहिँ को पर्छ यो नानी?
मेरो नाति पढ्दैछ यहाँनिर।
कुन क्लास पढ्दैछ?
ऊ अहिले क्लास 5मा पढ्छ, नर्सरीदेखि नै हजुर।
र यत्रो साल भएछ तपाईँको है नानी यहाँ पढेको, र तपाईँले के कस्तो देख्नु भएको छ सेक्रेड हार्ट स्कुललाई? किनभने यो एउटा मात्रै स्कुल हो पोखरेबुङ भ्यालीमा है, आइसिएससी ब्याकग्राउन्ड भएको होइन। अनि तपाईँले पनि केही सोचेर नै तपाईँले नानीलाई यहाँ हाल्नु भएको होला होइन। स्कुललाई कस्तो प्रकारले हेर्नु भएको छ यहाँको पर्फर्मेन्सहरू विषय लिएर?
स्कुल अब यहाँनिर अब हाम्रो एउटा पोखरेबुङ भ्यालीमा है, प्रायः प्रायः अब कमान बस्तीले घेरेको बेसी जस्तो त्यस्तै एरिया छ। प्रायः अब मजदुरी गरेर खानेहरू नै छ, सर्भिस गर्नेहरू भन्दा पनि। र त्यस्तो अवस्थामा यहाँ हाम्रो पोखरेबुङमा एउटा यस्तो आइसिएससी ब्याकग्राउन्ड भएको स्कुल खोलिनु एउटा राम्रो एकदमै हाम्रो निम्ति चाहिँ सबै अभिभावकको निम्ति मात्र नभए यो पोखरेबुङ भ्यालीकै निम्ति एउटा गर्वको कुरो हो। र यहाँ चाहिँ अब एउटा सबैले वरिपरिको कमान बस्तीबाट एउटा नजिकमा भएकोले गर्दाखेरि चाहिँ धेरै अब हाम्रो माथितिर लगेर, के अरे, रेन्ट गरेर राख्नु होइन, ओहोर दोहोर ल्याउनु जानु भन्दाखेरि चाहिँ यहाँ नजिकमा भएकोले गर्दाखेरि धेरै अब हामी अभिभावकहरूलाई चाहिँ धेरै सुविधा भएको हामी अनुभव गर्छौँ। अब त्यति मात्र होइन, यहाँको जो एउटा स्कुलको एउटा स्ट्यान्डर्ड छ है, पढाउने स्ट्यान्डर्ड छ, त्यो चाहिँ अरू प्रायः अरूतिर भन्दा धेरै राम्रो भएकोले पनि हामीलाई चाहिँ अलिकति खुसी लाग्छ।
Over here. Now simply like this.